हामी समसामयिक विषयमा चर्चा गर्न गइराखेका छौँ। समसामयिक विषय भन्नाले मैले सामान्यतया छवटा विषयमा अलिकति आफ्नो धारणा राख्न चाहन्छु। एउटा त विषय उठानकै क्रममा अहिलेको जल्दो बल्दो रासपाको सभापतिको गिरफ्तारी प्रकरण अहिलेको राष्ट्रिय राजनीतिको एउटा महत्त्वपूर्ण जल्दो बल्दो विषय हो भनेदेखि यी लगायतका केही विषयवस्तुहरूमा चाहिँ म केही विषयवस्तु राख्न चाहन्छु। र अब यसमा दुईटा कुरा अहिले के छ भने नेपालको राष्ट्रिय राजनीतिमा सबैभन्दा पहिला यो सरकार, अघिल्लो सरकारको विघटन कसरी भयो र यो सरकार किन बन्यो भन्ने कुराको केही पृष्ठभूमिबाट म आफ्नो विषयवस्तु सुरु गर्न चाहन्छु। अघिल्लो सरकार जो अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा थियो र त्यसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, उपप्रधान तथा गृहमन्त्री हुनुहुन्थ्यो। उहाँहरूको टिमले चाहिँ भ्रष्टाचार विरुद्धको अभियान छेड्यो र यो देशमा सुशासनको अभियानलाई अगाडि बढायो। तर हामी सबैलाई थाहा छ, 46 सालदेखि नेपालको राज्यको ढुकुटीमाथि ब्रह्मलुट गरेर बसिरहेको, ब्रह्मलुट गरेर खाइरहेको एउटा तब्कालाई के लाग्यो भन्दाखेरि चाहिँ अब माओवादी र रासपा सहितको यो सरकार जुन अलि लामो समय गयो भने हाम्रो यात्रा चाहिँ झेलखानतिरको यात्रा हुने भयो भन्ने कुराले उहाँहरूलाई एउटा डर उत्पन्न गर्यो र त्यो डरबाट मुक्त हुनको निम्ति उहाँहरूले रातारात यो बिचमा चाहिँ नयाँ गठबन्धन गर्नुभयो। यो कुरो भनिराख्नु पर्ने कुरै छैन। बेचन जाहरको गिरफ्तारी पछाडि नेपाली कङ्ग्रेस र नेकपा एमाले भित्र जुन बेचैनी पैदा भयो, त्यो बेचैनीबाट चाहिँ त्यो बेचैनीको एउटा परिणाम चाहिँ अहिलेको केपी ओली नेतृत्वको सरकार निर्माणको एउटा प्रमुख आधार बन्न पुग्यो। त्यसकारणले हामीले चालेको, अघिल्लो सरकारले चालेको सुशासनको यात्रा रोक्नको निम्ति नै यो सरकार गठन भएको हो भन्ने कुरा दिनको घाम जतिकै छर्लङ्ग छ। त्यसपछि यो सरकार गठन के को लागि भयो त भन्दा अघिल्ला काण्डहरू ढाकछोप गर्नकै निम्ति यो सरकार गठन भयो। सरकारले आफ्नो हनिमुन पिरियड सकेको छ। तर मलाई अचम्म लाग्छ, यो सोसाइटीले किन सोध्दैन अघिल्लोचोटिको सरकारले सुरु गरेको गिरिबन्धु टी स्टेटको छानबिन कहाँ पुग्यो, जहाँ स्वयं प्रधानमन्त्री केपी ओली आरोपित हुनुहुन्छ भनेर यो सोसाइटीले किन सोध्दैन होला? मलाई आज यो उदेक लागिराखेको छ। यो सोसाइटीले नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर पठाएको काण्ड कहाँ पुग्यो सम्माननीय प्रधानमन्त्रीज्यू भनेर यो सोसाइटीले किन सोध्दैन होला? किनभने यो विषयमा अघिल्लो सरकारले काम गरिराखेको थियो। अहिले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले यो विषयलाई ढाकछोप गर्ने एउटा मिठो साहित्यिक डायलग दिनुहुन्छ, म भ्रष्टाचारीहरूको अनुहार हेर्दिनँ भनेर उहाँले एउटा डायलग दिनुहुन्छ। मलाई अचम्म लाग्छ, हाम्रो प्रधानमन्त्रीज्यूले ऐना नहेरेको कति समय भयो होला? किनभने ऐना उहाँले हेर्ने हो भने त एकातिर गिरिबन्धु, एकातिर चाहिँ नक्कली भुटानी शरणार्थी त उहाँले आफ्नै अनुहारमा देख्न पर्ने हो, अर्कोतिर चाहिँ ओम्नी देख्न पर्ने हो, अर्कोतिर यति देख्न पर्ने हो। सायद उहाँले ऐना नहेर्नु भएको धेरै समय भयो जस्तो मलाई लाग्छ। अर्को प्रश्न कहाँ छ भने उहाँ फेरि अझ मिठोसँग भन्नुहुन्छ, म भ्रष्टाचारीहरूसँग त बोल्दै बोल्दिनँ भन्नुहुन्छ। क्याबिनेट बैठक कसरी चल्छ होला यो देशको? एकातिर गिरी, एकातिर चाहिँ नक्कली भुटानी शरणार्थीको आरोपी हुनुहुन्छ दायाँतिर, बायाँतिर चाहिँ नेपाल स्काउटको जग्गा खाने मान्छेलाई राखेर क्याबिनेटमा उहाँले गान्धारीले जस्तो पट्टी बाँधेर पो क्याबिनेट बैठक सञ्चालन हुन्छ कि भन्ने मलाई लाग्छ। त्यसकारणले यो अहिलेको सरकारको प्रमुख उद्देश्य के हो भने यो देशमा चलेको सुशासनको यात्रालाई रोक्ने कुरामा उद्धत छ भन्ने कुरा यो सरकारको गठनको गर्व, यो सरकार गठनको अभियान त्यो देख्दाखेरि त्यो विषयवस्तु भन्नलाई हामीलाई कुनै अप्ठ्यारो लाग्ने अवस्था छैन। अब जहाँसम्म सहकारीको कुरा छ, सहकारीको छानबिन गर्ने कुराको निर्णय अघिल्लो सरकारले नै गरेको हो। त्यसमा स्वयं रवि लामिछाने आफै गृहमन्त्री हुनुहुन्थ्यो र त्यति बेला छानबिन समिति बनाउनुपर्छ भन्ने कुरामा रवि लामिछानेको जोड भएको कुरा जगजाहेरै छ। र त्यो समितिको प्रमुखको अन्तर्वार्ता धेरै ठाउँमा हेरियो र त्यो समितिको प्रतिवेदन पनि पढियो र म मेरो भनाइको रूपमा राख्दै छैन कि त्यो समितिको प्रमुख नेकपा एमालेका सांसद अघिल्लो कार्यकालमा केपी ओली प्रधानमन्त्री हुँदाको उहाँको प्रेस हेर्ने एउटा मुख्य पात्र हुनुहुन्छ सूर्य थापाजी। उहाँले इमेज टेलिभिजनमा दिनुभएको एउटा अन्तर्वार्तामा उहाँले प्रष्ट भन्नुभएको छ, रवि लामिछाने सहकारीको सञ्चालक पनि होइन, ऋणी पनि होइन, आफैले दस्तखत गर्नुभएको पनि छैन भन्ने कुरा उहाँ आफैले भन्नुभएको छ। र उहाँले के भन्नुभयो भने त्यसो भए किन दोषी करार गर्नुभयो तपाईँहरूले यो प्रतिवेदनमा भन्ने सन्दर्भमा उहाँको दलिल के थियो भने सहकारीबाट आएको पैसा चाहिँ उहाँ एज अ एमडीको हिसाबले चाहिँ उहाँले त्यसलाई वितरण गर्न भूमिका खेल्नुभयो, त्यो भएर हामीले सिफारिस गऱ्यौँ भन्ने एउटा लजिक त्यहाँ राखिएको छ। त्यो हो भने सहकारी ऐन आकर्षित हुन्छ कि कम्पनी ऐन आकर्षित हुन्छ भन्ने कुरा अर्को बहसको एउटा पाटो होला, एउटा अर्को बहसको पाटो होला। जहाँसम्म हाम्रो दलको कुरा छ, यो सहकारी प्रकरण यो सानो समस्या छैन। यहाँ लाखौँ सहकारीका बचतकर्ताहरू ठगिएका छन्, पीडित भएका छन् र झन्डै झन्डै 90 अर्ब वरिपरिको रकम चाहिँ विभिन्न माध्यमबाट अपचलन भएको छ।
तर भाष्य के बनाइँदैछ भने रासपाका सभापति मात्रै यो देशमा सहकारी ठगी हुन्, बाँकी सबै निर्दोष हुन् भन्ने ढङ्गले भाष्य बनाउन जुन जबरजस्ती गरिँदैछ यो कुरा ठिक होइन, यो कुरा ठिक होइन, यो कुरा खारेज योग्य छ। यदि यो सरकारले, मैले त सुरुमै लेखेको थिएँ, रवि लामिछानेको गिरफ्तारी पछाडि सामाजिक सञ्जालमा पनि लेखेको थिएँ, यदि यो सरकारले साँच्चै सहकारी पीडितलाई न्याय दिन खोजेको भए त्यो समितिमा नाम उल्लेख भएका धनराज गुरुङहरू पनि गिरफ्तार गरेको भए, त्यो समितिमा नाम उल्लेख भएको ऋषिकेश पोखरेलहरू जो प्रत्यक्ष संलग्न छन् भनेर उल्लेख भएको छ, जसको बारेमा उहाँहरूलाई उन्मुक्ति दिएर उहाँहरूलाई काखमा राखेर रवि लामिछानेलाई मात्र गिरफ्तार गर्ने प्रकरण चाहिँ के हो भन्दा भाटभटेनीको बहस चाहिँ रासपातिर लाने एउटा डिजाइन हो भनेर मैले सुरुमै भनेको थिएँ। मैले सुरुमै यो विषयवस्तु राखेको थिएँ, मलाई अहिले पनि त्यही लाग्छ। र अहिले सुशासनको यात्रा कसरी सुरु भएको छ भने अहिलेसम्म हाम्रो सोसाइटीमा के एउटा चाहिँ चलन चल्तीको भनाइ छ भने घुस भने टेबल मुनि तिराडा खान्छन् भन्ने थियो। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले त यस्तो युगको सुरुवात गरिदिनु भयो कि शिलालेखमा नाम लेखाएर घुस खाने नयाँ युगको सुरुवात गर्नुभयो र अनि नारा लगाउँदै हुनुहुन्छ सुशासन, जसलाई सम्मानित सर्वोच्च अदालतले हिजो यसको बारेमा चाहिँ एउटा अन्तरिम आदेश दिएको छ। म सर्वोच्च अदालतलाई धन्यवाद दिन चाहन्छु कि ढुङ्गामा नाम लेखाएर घुस खाने युग सुशासनको युग होइन भन्ने कुरा हामीले स्थापित गर्ने अहिले चुनौती छ। त्यसकारणले मलाई के लाग्छ भन्दाखेरि सहकारी पीडितहरूको सन्दर्भमा जो मान्छेहरू बचतकर्ता छन् ती बचतकर्ताहरूको बचत फिर्ता हुनको निम्ति चाहिँ फिर्ता हुने स्टाइलले सरकारले काम गर्नु पर्यो। सहकारीमा लिक्विडिटी कति छ, त्यसको कुल पुँजी कति हो, चुक्ता पुँजी कति हो, ऋण लगानी कति हो, त्यसमा चाहिँ नउठेको ऋण कति हो, उठाउन सक्ने ऋण कति हो भन्ने कुरा डिटेल अध्ययन गर्ने हो र सहकारीमा पैसा राख्नेहरूका लगानीका स्रोतहरूको बारेमा पनि सरकारले राम्रोसँग अनुसन्धान गर्ने हो भने सहकारीको वास्तविक पीडितहरूको रकम फिर्ता गर्न कुनै आइतबार कुर्नु पर्दैन, सरकारले मजाले गर्न सक्छ। तर सहकारी प्रकरणलाई चाहिँ राजनीतिक लाभको स्टन्टबाजीको रूपमा अगाडि लगेर चाहिँ सहकारी पीडितले न्याय पाउँदैनन्। त्यसकारण मेरो सरकारलाई आग्रह के छ भने वास्तविक सहकारी पीडितहरूलाई न्याय दिने हो भने उनीहरूको लगानी फिर्ता गर्नुपर्छ। त्यसको निम्ति समस्याग्रस्त सहकारीहरूको कुल पुँजी कति छ, अपचलन भएको पुँजी कति हो, अपचलनमा दोषी को को हुन्, त्यसका सञ्चालकहरू को को दोषी हुन्, तिनको सम्पत्ति कति छ, त्यो सबै चिजहरूलाई राम्रोसँग सरकारले मिहिन पाराले काम गर्ने हो भने सहकारीहरूको अहिलेका जुन पीडितहरू छन् ती पीडितहरूलाई न्याय दिने कुरामा सरकारले साँच्चै काम गर्ने हो भने यो 2-3 महिनाभित्र सल्टाउन सकिने समस्या हो। तर यसलाई चाहिँ सहकारी पीडितहरूले न्याय पाओस् कि नपाओस्, आफ्नो राजनीतिको रोटी सेक्न पाइयोस् भन्ने अभिप्रायले काम गर्ने हो भने सहकारीको समस्या कहिले पनि समाधान हुँदैन। त्यस कारणले सहकारी प्रकरणको बारेमा म यही राख्न चाहन्छु। अब अन्तिममा यो रवि लामिछाने प्रकरणको बारेमा अब हाम्रो जिल्लावासी पनि हुनुहुन्छ, फेरि उहाँ राजसभाको सभापति पनि हुनुहुन्छ, हामीसँग एउटा खालको सेन्टिमेन्ट पनि होला, त्यो आफ्नो ठाउँमा छ। तर अब अहिले न्यायिक प्रक्रिया गइसके पछाडिको कुरा चाहिँ के हो भने म के आग्रह गर्न चाहन्छु भने सम्मानित सर्वोच्च अदालतले यसको बारेमा अथवा सम्मानित न्यायालयले, चाहे त्यो अहिले जिल्ला चलिरहेका जिल्ला अदालतहरूले यसमा आफ्नो विवेकको प्रयोग गर्नुपर्छ। सरकारको दबाबलाई त्यहाँ निस्तेज गरेर सम्मानित न्यायालयले काम गरोस्, म यो आग्रह गर्न चाहन्छु न्यायालयसँग पनि कि भिड हेरेर अथवा सरकारको आदेश कुरेर अथवा सरकारको दबाब कुरेर यो विषयमा फैसला गरियो भने त्यो बचतकर्तामाथि पनि अन्याय हुन्छ, रवि लामिछानेमाथि पनि अन्याय हुन्छ। त्यसकारण तथ्यमा टेकेर यो विषयमा सही ढङ्गले फैसला गरोस्। नेपालमा दुईटा न्यायालय छ भन्ने तर्क गर्दै आएको मान्छे हो म। एउटा हामीले बनाएको संवैधानिक अङ्ग सर्वोच्च अदालतदेखि जिल्ला अदालतसम्मका न्यायिक निकायहरू छन्, यो हाम्रो स्थापित मान्यता हो। यदि यी न्यायालयहरूबाट कहिलेकाहीँ न्याय मिलेनन् भने न्याय गर्ने मान्छे चाहिँ सबभन्दा ठुला न्यायाधीश भनेका जनता हुन् र सबैभन्दा ठुलो न्यायालय भनेको चाहिँ सडक हो भन्ने कुरा पनि मैले सधैँ भन्दै आएको छु। यदि न्यायिक निकायहरूबाट, राज्यका स्थापित निकायबाट कसैलाई न्याय मिलेन भने अर्को न्याय माग्ने ठाउँ छ कि छैन यो देशमा भन्दा छ। त्यो भनेको के हो भने संसारको जुनसुकै देशको पनि कुनामा अथवा जुनसुकै देशमा पनि सत्य कुरा के हो भने सबैभन्दा ठुलो न्यायालय सडक हो र सबैभन्दा ठुला न्यायाधीश जनता हुन्। त्यो बाटो रासपालाई बाँकी छ, त्यो बाटोमा जान सक्छ। तर मलाई के विश्वास छ भने त्यो प्रतिवेदनकै आधारमा हेर्दाखेरि रवि लामिछानेको प्रकरण त्यहाँसम्म पुग्ला जस्तो मलाई लाग्दैन, मलाई त्यो लाग्दैन। मैले यो विषयमा यति नै विषयवस्तु राखेँ। र अब अहिले अर्को के छ भने यो सरकारले अहिले अर्थतन्त्रको अलिकति कुरा गरौँ, मेरो आफ्नो विषय पनि भएको हुनाले। अस्ति प्रधानमन्त्रीको 100 दिने सम्बोधनमा अर्थतन्त्र चकाचौध बनाएँ मैले भनेर भन्नुभयो। यो बिचमा एउटा राम्रो काम के गर्यो राष्ट्र ब्याङ्कले भन्दाखेरि सेयर मार्केटको क्याप हटाइदियो। त्यो क्याप हटाउने कुरा योभन्दा अघिल्लो अर्थमन्त्री जनार्दन शर्मा हुँदा पनि, वर्षमान पुन हुँदाखेरि पनि यो क्याप चाहिँ हटाइदिनु पर्यो लगानीको सेयर मार्केटको भन्ने कुरा थियो। त्यो चाहिँ अब पोलिटिकल आस्थाको कारणले त्यो हट्न सकेको थिएन। यो सरकार गठन हुने बित्तिकै राष्ट्र ब्याङ्कले त्यसलाई हटाइदियो। त्यसले सेयर मार्केटमा थोरै भए पनि अलिकति राहत दियो। तर सेयर मार्केटको नै रियल स्थिति के छ भने जसको पैसा फसेको थिए तिनले बेचेर निस्के, अर्को एउटा नयाँ टिम गएर फसिरहेको छ फेरि। त्यसले पनि भने जति चाहिँ राहत चाहिँ दिएको छैन। र अर्थतन्त्रका सबै सूचकहरू अहिले रेमिटेन्स बाहेक अरू सबै सूचकहरू चाहिँ नेगेटिभै छन्। हाम्रो आयात घटेको छ। आयात घट्नुको अर्थ भन्नुको अर्थ के हो भन्दाखेरि हाम्रो उत्पादन भएर आयात घटेको भए खुसी हुनुपर्ने कुरा हो, तर हाम्रो के छ भने उपभोग गर्ने जनताको क्षमता कमजोर भएको कारणले आयात घटेको छ। जनताको पैसा नभएर, खर्च गर्ने पैसा नभएर आयात घटेको छ। उत्पादन बढेर आयात घट्ने कुरा राम्रो कुरा हो, उत्पादन भएर निर्यात बढ्ने कुरा राम्रो हो, तर हाम्रो के छ भने उपभोक्ताहरूको उपभोग गर्ने क्रय शक्ति कमजोर हुँदै गएको छ, आयात घटेको छ, निर्यात घटेको छ। अस्ति सम्माननीय प्रधानमन्त्रीले दाबी गर्नुभयो कि यो देशमा चाहिँ अब हामीले पुँजीगत खर्च अलिक बढायौँ भनेर भन्नुभयो। पुँजीगत खर्च अघिल्लो वर्षको भुक्तानीको रकम केही तिर्नु भएको छ र यो बिचमा उहाँको शासनकालको यो पछिल्लो उहाँको प्रधानमन्त्रीत्व कालको यो 3 महिनामा झन्डै 90 अर्ब रुपियाँ चाहिँ सार्वजनिक ऋण बढेको छ। नेपालीहरूको थाप्लोमा त्यो ऋण बढेको छ। राजस्व लक्ष्य अनुसारको उठिराखेको छैन, किनभने बजारमा आर्थिक क्रियाकलाप छैन, जसको कारणले राजस्व उठ्न सकिरहेको छैन। भन्सार राजस्व पनि घटेको छ, आन्तरिक राजस्व पनि घटेको छ। यो परिस्थितिमा उहाँहरू देश चलाइराख्नु भएको छ र सार्वजनिक ऋण थुपरेर मात्रै देशमा शासन गर्ने कुरा त्यति राम्रो कुरा होइन मानिँदैन। र दुर्भाग्य भन्नुपर्छ, नेपालको इतिहासमा पञ्चायतकालको आखिरी कालखण्ड 2044 सालमा नेपालको अर्थतन्त्रमा जिडिपीको 44%, कुल राष्ट्र उत्पादनको 44% सार्वजनिक ऋण पुगेको थियो र अब केपी ओलीको पालामा त्यसलाई क्रस हुँदैछ यो विषय। यो पनि सामान्य विषयवस्तु छैन। र अर्को कुरा चाहिँ जुन देश चलाउने शासकहरूले, राज्य सञ्चालन गर्ने मान्छेहरूले ध्यान दिनुपर्ने अन्तर्राष्ट्रिय सम्बन्ध हो। अन्तर्राष्ट्रिय सम्बन्धमा एउटा ठुलो परिवर्तन आइराखेको छ। त्यो परिवर्तन के हो भने बङ्गलादेशको एउटा प्रकरण पछाडि दक्षिण एसियाको मामिलामा उदाउँदै गरेको चीन र भारतको आर्थिक शक्तिलाई रोक्नको निम्ति अमेरिकनहरूको जुन खालको दक्षिण एसियामा उपस्थिति बढ्दो छ, त्यो उपस्थितिलाई हामी जस्तो कमजोर देशले के गर्नु पर्थ्यो भन्दाखेरि पञ्चशीलको सिद्धान्तमा आधारित रहेर तटस्थता कूटनीति अपनाउनु पर्थ्यो। अहिले चाहिँ के भने pro Indian politics, pro Chinese politics अथवा प्रो अमेरिकन पोलिटिक्स होइन, प्रो नेपाली पोलिटिक्स जरुरी छ नेपालको अन्तर्राष्ट्रिय मामिलामा। अहिलेको सरकारले प्रो अमेरिकन पोलिटिक्स गर्ने जुन धृष्टता गरेर एसपीपी लगायत अमेरिकाको सुरक्षा सैन्य रणनीतिको पक्ष राष्ट्र नेपाललाई बनाउन जोड गरिराखेको छ। यो सबैभन्दा घातक कुरा छ, किनभने हाम्रो छिमेकी भारत, छिमेकी चीनसँग दुश्मनी मोलेर अमेरिकाको सैन्य सुरक्षा छाताभित्र देशलाई लाने धृष्टता गरियो भने यो कुरो तपाईँ हामी सबैले सामूहिक रूपमा प्रतिवाद गर्नुपर्ने जरुरी छ। किनभने नेपाल जस्तो देश जो भारत र चीन जस्तो जो अबको 1950 पछाडि, सरी 2050 पछाडि विश्वको पहिलो र दोस्रो अर्थतन्त्रको रूपमा उदाउँदैछन्, ती देशहरूको बिचमा बसेर पानीमा बसेर गोहीसँग दुश्मनी गर्नु जस्तो स्ट्राटेजी जुन यो सरकारले अपनाउँदैछ, यो पनि आजको राजनीतिको सबैभन्दा जल्दो बल्दो र महत्त्वपूर्ण सवाल हो भन्ने मलाई लाग्दछ। र यो विषयवस्तुहरू सँगसँगै मैले अन्तिममा के राख्न चाहन्छु भन्दाखेरि चाहिँ सरकारले सरकारको भूमिका निर्वाह गर्नुपर्छ। सरकार भनेको अभिभावक हो, त्यो विपक्षको पनि अभिभावक हो, सत्तापक्षको पनि अभिभावक हो। सत्तापक्षको मात्र अभिभावक बन्ने कुरा लोकतन्त्रमा स्वीकार्य छैन। विपक्षको पनि सरकार हो। तपाईँ हामी यहाँ पार्टी सिस्टममा छौँ, एउटा पार्टीमा रहन्छौँ, तर राजकीय भूमिकामा पुगिसके पछाडि हामी यो राज्यको मुख्य मान्छे हुन्छौँ र त्यो राज्यले के हुनु सबै नागरिकप्रति बराबरीको व्यवहार गर्नुपर्छ। आजको केपी ओली सरकारको रवैया हेर्दाखेरि मलाई के लाग्छ भने मैले 4-5 वर्ष अगाडि पनि एउटा कान्तिपुरमै आर्टिकल लेखेर भनेको थिएँ, केपी ओलीजीमा चाहिँ म के देख्छु भने कम्बोडियाको तानाशाह हुनसेनको अनुहार देख्छु झल्ती। र मलाई के लाग्छ भने म बाहेक यो पृथ्वीमा राज गर्न कोही जन्मेका छैनन्, म बाहेक कोही प्रधानमन्त्री हुनु पनि हुँदैन, मेरो पार्टी बाहेक कसैको पार्टी रहनु पनि हुँदैन, रह्यो भने त्यो सहँदा पनि सहिँदैन भनेर झन्डै 40 वर्षदेखि हुनसेनले कम्बोडियामा शासन गरेका छन्। त्यही हुनसेनकै पथमा केपी ओलीजी हिँडिराख्नु भएको छ। म सम्माननीय प्रधानमन्त्रीलाई यो प्रेस सोसाइटीको यो फोरम मार्फत पनि के आग्रह गर्न चाहन्छु भने प्रधानमन्त्रीज्यू, यो युग हुनसेनहरूको युग होइन, यो युग लोकतन्त्रको युग हो, यो युग समावेशिताको युग हो, यो युग सुशासनको युग हो र यो युग ढुङ्गामा नाम लेखाएर घुस खाएर सुशासनको प्रवचन दिने युग होइन, यो युग नेपाली जनताको विवेकले शासन गर्ने युग हो भन्ने कुरा अपिल गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।